नेपालको सिद्धार्थनगर कपिलवस्तुका शाक्य वंशका राजा शुद्धोधन र मायावतीको छोरा सिद्धार्थको जन्म इस्वी पूर्व 563 वैशाख पूर्णिमाको दिन लुम्बिनीमा भएको हो। छोरा जन्मनुभन्दा अगाडि उहाँको आमाले विचित्रको सपना देख्नुभएको थियो। पिता शुद्धोधनले उत्कृष्ट भविष्यवक्ताहरूसँग यसको अर्थ सोद्धा सबैले मायावतीबाट एक अद्भुत पुत्र रत्न प्राप्त हुनेछ भनेर भनेका थिए। यदि घरमा बस्यो भने चक्रवर्ती सम्राट बन्नेछ र गृह त्याग गरेमा सन्यासी बन्ने र आफ्नो ज्ञानको प्रकाशले समस्त विश्वलाई आलोकित पार्नेछ भनेका थिए। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उहाँको माता मायादेवीको उहाँ जन्मेको 7 दिनपछि निधन भएको थियो। उहाँको पालन पोषण शुद्धोधनकी दोस्री रानी महाप्रजापतिले गर्नुभएको थियो र शिशुको नाम सिद्धार्थ राखियो। यो नामको अर्थ सिद्ध प्राप्ति हुन्छ। शुद्धोधनले सिद्धार्थलाई चक्रवर्ती सम्राट बनाउन चाहन्थे। उहाँमा क्षेत्रीयोचित गुण उत्पन्न गराउनका लागि समुचित शिक्षाको प्रबन्ध गर्नुभयो। तर सिद्धार्थ भने कुनै न कुनै चिन्तामा डुबेको देखिनुहुन्थ्यो। अन्तमा पिताले उहाँलाई विवाह बन्धनमा बाँधिदिनुभयो। एक दिन रथमा बाहिर घुम्दै गर्दा सिद्धार्थले जे देख्नुभयो त्यसले उहाँको जीवनको दिशा नै बदलिदियो। 29 वर्षको उमेरमा सिद्धार्थको दृष्टि ती तीन दृश्यहरूमा पर्यो: वृद्ध विकलाङ्ग व्यक्ति, रोगी र एउटा मूर्छिएको पार्थिव शरीर। ती तीन दृश्यहरू देखेपछि सिद्धार्थले यो जान्नुभयो कि सबैको जन्म हुन्छ, सबै वृद्ध हुन्छन्, सबैलाई रोग लाग्छ र एक दिन सबैको मृत्यु हुन्छ। उहाँले आफ्नो धनवान जीवन, पत्नी, पुत्र तथा राजपाट सबै छोडेर एउटा साधुको जीवन अपनाउनुभयो, ताकि जन्म, बुढ्यौली, दुःख, रोग र मृत्युको बारेमा कुनै उत्तर खोज्न सकियोस्। सिद्धार्थ गौतमले घर छाडेर गएपछि गयाको नजिक एक वटवृक्षको मुनि आसन लगाएर बस्नुभयो र निश्चय गर्नुभयो कि प्राणै निक्लेर गए पनि म तबसम्म समाधिमै बस्छु जबसम्म ज्ञान प्राप्त नगरौँ। 7 दिन र 7 रात बितेपछि कठोर तपस्या छोडेर उहाँले आर्य अष्टाङ्ग मार्ग खोजेर पत्ता लगाउनुभयो, जसलाई मध्यम मार्ग, सम्यक मार्गका रूपमा पनि लिइन्छ। उहाँको अविजया नष्ट भइसकेको थियो र उहाँलाई निर्वाण यानि कि बोधि प्राप्त भयो। उक्त समयमा उहाँ केवल 35 वर्षको हुनुहुन्थ्यो र उहाँ बुद्ध बन्नुभयो। यसरी कठोर तपस्याको आठौँ दिन वैशाख पूर्णिमाका दिन उहाँलाई ज्ञान प्राप्त भएको थियो र जुन वृक्षको मुनि उहाँलाई ज्ञान प्राप्त भयो, आज पनि त्यो वृक्ष बोधि वृक्षको नामले प्रख्यात छ। यसरी सिद्धार्थ गौतम यानि गौतम बुद्धको जन्म नेपालमा भएको थियो। प्राचीन कपिलवस्तु राज्यको राजा शुद्धोधनको राजदरबार भएको राजधानी सहर तिलौराकोट भएको ऐतिहासिक, धार्मिक एवं पुरातात्विक अध्ययन अनुसन्धानबाट प्रमाणित भएको छ। भारतको उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्ला स्थित पिप्रहवामा भएको केही पुरातात्विक अवशेषहरूको आधारमा पिप्रहवा नै प्राचीन कपिलवस्तु राज्यको राजा शुद्धोधनको राजदरबार भएको राजधानी सहर भएको प्रचार गर्दै आए तापनि ऐतिहासिक, धार्मिक र पुरातात्विक अध्ययन र अनुसन्धानबाट प्राप्त परिणामको आधारमा तिलौराकोट नै प्राचीन कपिलवस्तु राज्यको शुद्धोधनको राजदरबार भएको राजधानी सहर भएकाले नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोट नै प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर भएको तथ्यहरूबाट प्रमाणित भएको छ। चौथो शताब्दीमा चिनिया तीर्थयात्री फायानले प्राचीन कपिलवस्तु राज्यको तीर्थयात्रा गरी भगीरथ नदीको किनारमा रहेको शाक्य राजधानी कपिलवस्तुबाट पहाडीय रमणीय दृश्यहरू देख्न सकिने आफ्नो यात्रा विवरणमा उल्लेख गरेका थिए। अहिले बाणगङ्गा नदी किनारमा प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर तिलौराकोट रहेको छ। पिप्रहवा नजिकमा कुनै पनि नदी बगेको छैन। त्यसैगरी तिनै तीर्थयात्री फायानले प्राचीन कपिलवस्तु राज्यको राजधानी रहेको राजा शुद्धोधनको राजदरबारदेखि पूर्वमा सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेको उल्लेख गरेका छन्। त्यस्तै सातौँ शताब्दीमा चिनिया तीर्थयात्री ह्वेङ साङले प्राचीन कपिलवस्तु राज्यको तीर्थयात्रा गरी समृद्ध कपिलवस्तुको राजधानीबाट रमणीय पहाडी श्रृङ्खलाहरू भएको र उत्तरतिर हिमालय पर्वतको श्रृङ्खलाहरू भएको यात्रा विवरणमा उल्लेख गरेको पाइन्छ।
तर पिप्रहवाको उत्तरतिर हिमालय पर्वत रहेको पाइँदैन। तिनै प्राचीन चिनिया तीर्थयात्रीहरू ह्वेङसाङ र फायानले प्राचीन कपिलवस्तु राज्यको राजदरबारको चारैतिर मोटा पर्खालहरूले घेरिएको पूर्वी द्वार र पश्चिमी द्वार भएको उल्लेख गरेको पाइन्छ। अहिले तिलौराकोटमा प्राचीन कपिलवस्तु राज्यको राजदरबारको पूर्वी द्वार र पश्चिमी द्वार उत्खनन गरी संरक्षण गरिएको छ। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा के कुराले पनि प्रष्ट हुन्छ भने शाक्यमुनि गौतम बुद्धले म त्यही स्थानबाट हुर्केँ जहाँबाट हिमालय पर्वतको दृश्य अवलोकन गर्न सकिन्छ भनी बौद्ध धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। तिलौराकोटबाट धौलागिरी हिमालका दृश्यहरू देख्न सकिन्छ, तर पिप्रहवाबाट हिमालय पर्वतको श्रृङ्खला देख्न पाइँदैन। बुद्ध माता मायादेवी र पिता शुद्धोधनको स्मरणमा दुईवटा स्तूपाहरू राजदरबार नजिक निर्माण गरिएको थियो। बुद्ध माता मायादेवी र बुद्धका पिता शुद्धोधनको स्मरणमा बनाइएका स्तूपाहरू तिलौराकोटमा उत्खनन गरी संरक्षण गरिएका छन्। तिलौराकोटमा उत्खनन गरी संरक्षण गरिएका जुम्लेहा स्तूपाहरू बौद्ध धर्मावलम्बीहरूका अत्यन्तै पवित्र स्तूपाहरूको रूपमा लिँदै आइएको छ। पिप्रहवामा यस प्रकारका स्तूपाहरू देखिएका छैनन्। 19औं शताब्दीमा भारतीय पुरातत्वविद डाक्टर पीसी मुखर्जीद्वारा प्राचीन कपिलवस्तु राज्यको राजधानी राजा शुद्धोधनको राजदरबार भएको स्थान तिलौराकोट भएको अध्ययन अनुसन्धान र उत्खननबाट प्रमाणित भएको हो। डाक्टर पीसी मुखर्जीले सन् 1898 र 1899मा तिलौराकोटमा गरेको उत्खननबाट ईसापूर्व 8औं शताब्दीदेखि तेस्रो शताब्दी समयका पौराणिक मुद्रा, भाँडा, खेलौनाहरू, गहनाहरू र अन्य मानव निर्मित पुरातात्विक सामानहरू कपिलवस्तु सङ्ग्रहालयमा राखिएको हुँदा तिलौराकोट नै प्राचीन कपिलवस्तुको राजधानी सहर भएको प्रमाणित भएको थियो। त्यसैगरी सन् 1962मा भारतीय पुरातत्वविद देवला मिश्रले तिलौराकोटको उत्तर पश्चिमको पर्खालको उत्खनन गरेका थिए। उत्खननबाट ईसापूर्व 8औं शताब्दीभन्दा अघिका भाँडा, चाँदी र तामाका मुद्राहरू, सुन चाँदीका गहनाहरू प्राप्त भएकोले तिलौराकोट नै कपिलवस्तु राज्यको राजधानी सहर पुष्टि भएको भनिएको छ। यति मात्र नभई सन् 1976देखि 1978सम्ममा जापानको रियो विश्वविद्यालयको सहयोगमा तिलौराकोटमा भएको पुरातात्विक उत्खननले पनि तिलौराकोट नै प्राचीन कपिलवस्तु राज्यको राजधानी सहर भएको पुष्टि गर्दछ। ईसापूर्व 249मा मध्य भारतका सम्राट अशोकले आफ्ना धर्मगुरु उपगुप्तसहित आफ्ना राज्याभिषेकको 20औं वर्षमा शाक्यमुनि सिद्धार्थ गौतमको पवित्र जन्मस्थानको तीर्थयात्रा गरेर अशोक स्तम्भ निर्माण गरेका थिए। नेपालको लुम्बिनीमा रहेको अशोक स्तम्भ नै शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मनु भएको भन्ने प्रत्यक्ष र अकाट्य प्रमाण हो। यसैगरी शाक्यमुनि सिद्धार्थ गौतम बुद्धभन्दा अघि नेपालको कपिलवस्तु जिल्लाको गोपीहवामा क्रुकुछन्द बुद्धको जन्म भएको र कपिलवस्तु जिल्लाकै निग्ली हवामा कनकमुनि बुद्धको जन्म भएको भनी लेखिएको सम्राट अशोकले स्थापना गरेको ढुङ्गाको स्तम्भले बुद्धहरू नेपालमा जन्म भएको भनी प्रमाणित गरेको छ। यसरी अनगिन्ती प्रमाणहरू हुँदाहुँदै पनि नेपाल र भारतमा बुद्ध कसको देशमा जन्मेका हुन् भन्ने रस्साकस्सी रहेको छ। उनीहरू भन्छन् सिद्धार्थ गौतम जन्मदा यो विश्व ब्रह्माण्डमा नेपाल नामको कुनै देश थिएन। अहिलेको नेपाल त्यतिबेला सयौं गणराज्यहरूको रूपमा रहेको थियो। 2200-2400 राज्यहरू पनि धेरै पछि अस्तित्वमा आएका हुन्। नेपाल विभाजित भएर टुक्रिएर वा छरिएर त्यसो भएको होइन। त्यति बेलासम्म अहिलेको नेपालभित्र विभिन्न समुदायका आआफ्नै भाषा र संस्कृति अनुसार आआफ्ना पहिचानहरूका धेरै गणराज्यहरू थिए। सिद्धार्थ गौतमको जन्मकालसम्म आजको नेपाल भन्ने देश बनेकै थिएन। देशको रूपमा नेपाल गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले राज्य विस्तारको क्रममा वरिपरिका साना राज्यहरू कब्जा गर्दै अगाडि बढ्दै जाँदा नेपाल भन्ने देश बनेको हो। तसर्थ बुद्ध नेपालमा जन्मेका होइनन्। बुद्ध कपिलवस्तुको लुम्बिनी शाक्य राज्यमा जन्मेका हुन्, जुन अहिलेको नेपाल देशभित्र पर्दछ। त्यसैले शुद्ध भाषामा भन्नुपर्दा गौतम बुद्धको जन्मस्थान लुम्बिनी नेपालमा पर्दछ।
यो भाषागत र राजनीतिक रूपमा सही हुन पनि सक्छ। भारतीय सञ्चार माध्यमहरू बुद्ध भारतमा जन्मेको दाबी गर्ने गरेका छन्। त्यति मात्र नभएर कहीँले त विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा समेत बुद्ध भारतमा जन्मेको कुरा उल्लेख गर्ने गरेका छन्, जुन लज्जास्पद र घृणित कुरा हो। सिद्धार्थ गौतम अर्थात् बुद्ध जन्मदा यो विश्व ब्रह्माण्डमा पनि भारत भन्ने देश कतै थिएन। हालको भारत पनि त्यतिबेला सयौं गणराज्यहरूको रूपमा रहेको थियो। ती गणराज्यहरू निरन्तर युद्धमा जाने र एक अर्कामा गाभिने प्रक्रिया निरन्तर चलिरहेको थियो। हालको भारतमा रहेका ती गणराज्यहरूलाई बेलायती साम्राज्यवादले युद्धमा पराजित गरी आफ्नो उपनिवेश बनाएपछि मात्रै ती सबै बेलायती उपनिवेशको मातहतमा एकीकृत भएका थिए। भारत देशको जन्म बेलायती साम्राज्यवादले भारतीय उपनिवेश त्यागेर भारत स्वतन्त्र भएपछि मात्रै भएको हो। त्यसको अर्थ भारत देशको निर्माण सिद्धार्थ गौतम जन्मेको झन्डै 2500 वर्षपछि र नेपाल देश निर्माण भएको झन्डै 200 वर्षपछि मात्रै भएको हो। सिद्धार्थ गौतम जन्मनुभन्दा 2500 वर्ष पछाडि जन्मेको भारतमा बुद्धको जन्म कसरी हुन सक्छ? यो पक्कै सम्भव छैन। त्यसैले सिद्धार्थ जहाँ जन्मिए त्यो ठाउँ लुम्बिनी हो, जो हालको नेपालमा पर्छ। लुम्बिनीलाई भारतको भन्नु या बुद्ध भारतमा जन्मिएको दाबी गर्नु भारतको विस्तारवादी सोच र दरिद्र चिन्तन बाहेक अरू केही पनि होइन। आफ्नो विस्तारवादी चरित्र देखाउनलाई भारतीयहरू बेला बखतमा नेपाल र अन्य दक्षिण एसियाली देशहरूलाई छोटे भाइ बडे भाइको रूपमा प्रस्तुत गर्न खोज्दछन्। यदि राष्ट्र राज्यको निर्माणका आधारमा भन्ने हो भने नेपाल भारतको छोटा भाइ नभएर 200 वर्ष अगाडि जन्मिएको बाप हो।